नमस्ते भाइ बहिनी हो, आज हामी फेरि डिप्लोमा इन सिभिल इन्जिनियरिङको एप्लाइड मेकानिक्सको डिस्ट्रिब्युसन फोर्स च्याप्टरबाट हामीले सेन्ट्रोइडको न्युमेरिकल लिएर आइसकेको छौँ। अब सेन्ट्रोइडमा हेर्दाखेरि अब जुनसुकै फिगर दिएको हुन्छ सेपमा, जस्तै राइट एङ्गल दिएको हुन्छ, ट्रायङ्गल दिएको हुन्छ, सर्कल दिएको हुन्छ, त्यसको सेन्ट्रोइड निकाल्नु हो। सेन्ट्रोइड भनेको कुनै पनि सेपको बिचको, त्यसलाई हामी के भन्छौँ? सेन्ट्रोइड भन्छौँ हो। त हामीलाई के दिएको छ? Find out the centroid of the given channel section of the given below. यहाँ फिगर दिइसकेको छ हो। अब फिगर दिइसकेको छ भने यहाँ त डट डट लाइन यसरी दिएको हुँदैन, यहाँ पनि दिएको हुँदैन हो। यहाँ दिएको हुँदैन भने हामीलाई अब बुझ्नु पर्यो यो डट डट गर्दाखेरि कुन सेप बनियो। यो हेर्दाखेरि यो एक नम्बरको राइट एङ्गल बन्यो हो। अब यसलाई पनि डट डट गर्दाखेरि यो दुई नम्बरको पनि राइट एङ्गल भयो, यो तिन नम्बरको पनि राइट एङ्गल भयो। अब हामीले के गर्ने भने यसलाई 1 2 3 जतिवटा फिगर छ त्यसलाई फिगर 1 2 3 मानिसकेको हो। अब हामी सोल्युसनतिर जाउँ। अब सोल्युसनतिर जाँदाखेरि पहिले अब कुन लिइरहेको छु त मैले त्यसैले एसएन लेखिदिएको छु, सिरियल नम्बर 1 लिइरहेको छु। सिरियल नम्बर 1 लिइरहेको छु भने त कुन सेप हो यो? यहाँ त डिफ्रेन्ट सेप दिएको हुन्छ, तर यहाँ हामीलाई तिनटै राइट एङ्गल छ। त्यसैले हामीलाई यहाँ कुन सेप दिएको छ त हामीलाई राइट एङ्गल सेप दिएको छ, त्यसैले हामीले यहाँ राइट एङ्गल लेखिसकेको हो। त्यसपछि हामीले एरिया निकाल्नुपर्छ। एरिया निकाल्नुपर्छ भने एरियाको फर्मुला के हो? Base into height. अब बेस हेर्नु पर्यो, यहाँ यो जति 20 छ त यो पनि 20 हुनु पर्यो, त 20 बेस भयो र बेस इन्टु हाइट छ त हाइट यहाँदेखि यहाँ कति छ? 16 छ, त 20 into 60 equal to 1200 mm square हो। अब यो एरिया त निस्किसक्यो। अब एक्स बारतिर जाउँ। अब एक्स बारतिर जाँदाखेरि यो यतातिर हो एक्स बार, यो यतातिर हो एक्स बार, वाइ बार भनेको माथितिर हो, यहाँ यतातिर माथि हो एक्स बार, ए सरी वाइ बार यतातिर हो एक्स बार। अब एक्स बारमा हेर्दाखेरि एक्स बारको फर्मुला के हो? बी बाई टू। यहाँदेखि यहीँसम्म त हाम्रो यो एक नम्बरको त फिगर हो, यहाँदेखि यहीँ हो भने यहाँदेखि यहाँको डिस्टेन्स कति छ? 20 छ, 20। अब बाई के हुन्छ? 2 हुन्छ, बेस बाई 2 फर्मुला हो। त्यसैले अब 20 बाई 2 भयो इक्वल्स टु 10 mm। यति त हामी बुझिसकेको। अब हामीलाई कुन एक्सिसतिर जानुपर्छ? एक्स एक्सिस त हामी निकालिसकेको हो, यो एक्स एक्सिस आइसकेको हो यतातिर। अब वाइ एक्सिसतिर हेरौँ। वाइ एक्सिसको फर्मुला के छ? वाइ बाई 2, वाइ भनेको height by 2। X axis 1को figure हेर्दाखेरि हाइट कति छ? 16 छ, 16 भयो। त्यसपछि यसको फर्मुला के छ? बाई 2, बाई 2 यसलाई 16 डिभाइड बाई 2 इक्वल्स टु कति हुन्छ? 13 mm। अब त वाइ बार पनि निकालिसकेको। अब हामीले area into X bar, area into X bar निकाल्नलाई हामीले के छ एरिया? एरिया दिएको छ 1200 mm स्क्वायर, यहाँ 1200 mm लेखिसकेको हो, 1200। त्यसपछि एक्स बार कति छ? एक्स बार 10 mm छ, 10 mm। अब यो दुइटैले मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 1000 mm क्युब हुन्छ हो। हो, किनभने एमएम क्युब कसरी हुन्छ? यहाँ एमएम क्युब हुन्छ, यहाँ भनेको त एमएम स्क्वायर छ र यहाँ एमएम छ, त एमएम कति भयो? क्युब भयो हो। त्यसपछि अब यो त एरिया निकालिसकेको, अब के निकाल्नु हो भने X into Y bar, X into Y bar. त एक्स एरिया कति छ? त एरिया 1200 छ, 1200 छ भने यहाँ 1200 लेखिसकेको। त्यसपछि हामीलाई वाइ बार कति छ? वाइ बार 13 mm छ, 13 mm। अब यो दुइटैलाई मल्टिप्लाई गर्दाखेरि 36,000 mm क्युब हुन्छ। अब यो त फर्स्ट सेपको त हामीलाई आइसकेको हो। अब हामीले त यो सेप क्लियर भयो, यो सेपको निकालिसक्यो। अब अर्को दुई नम्बरमा जाँदाखेरि यो पनि राइट एङ्गल हो, त्यसैले यहाँ दुई नम्बर लेखिसकेको हो। यहाँ कुन सेप हो भनेर राइट एङ्गल हो भनेर लेखिसक्यो, राइट एङ्गल हो। अब राइट एङ्गलको फर्मुला के थियो? Base into height. यहाँदेखि यहाँको कति हामीले निकालेको, यो त दिएको थिएन, यो दिएको थिएन भने यो डिस्टेन्स कति छ? यो 20 छ, यो पनि 20 छ। अब यो डिस्टेन्स र यो डिस्टेन्स र यो कति छ त पुरै 100 छ। यो 20 र यो 20 यति घटाउँदाखेरि त हामीलाई 16 यति बच्छ।
भनेको यो यतिको बिचको डिस्टेन्स आइसक्यो। आइसक्यो भने अब यसको फर्मुला के? Base into height. अब बेस कति भयो? 60 भयो। 60 इन्टु हाइट कति छ? 20। त 60 into 20 equals to 1200 mm square हो। अब यो त भइसक्यो। अब हामीलाई केमा जानुपर्छ भने एक्स बारमा, एक्स एक्सिसतिर जानुपर्छ भने, एक्सतिर जानुपर्छ भने एक्ससम्मको यो पनि लिनु पर्यो। त्यसैले यहाँदेखि यहाँको डिस्टेन्स कति छ? 20। त्यसैले यहाँ 20 लियो। त्यसपछि अब यो सेन्ट्रोइड लिँदाखेरि, अब यसकै बिचको लिँदाखेरि यो बिचमा कसरी हुन्छ? यो डिस्टेन्स छोडेपछि यो पनि डिस्टेन्स लिनु पर्यो। त्यसैले यो डिस्टेन्स कति छ? 20, 20 र यसको कति र 60को बी बाई टू हुन्छ हो। यो बी बाई टू भयो। अब यसलाई डिभाइड गर्दाखेरि कति हुन्छ? 13 हुन्छ र यो 20लाई प्लस गर्दाखेरि 15 mm स्क्वायर भयो। यो त भइसक्यो। अब वाइ एक्सिसतिर जाँदाखेरि, वाइ एक्सिसतिर जाँदाखेरि यो त वाइ एक्सिसमा छ नि, यो वाइ एक्सिसमा छ। त्यसैले यहाँदेखि यहाँको डिस्टेन्स कति? यहाँदेखि यहाँ डिस्टेन्स कति छ? त 20, 20 बाई टू। यसको फर्मुला के हो? H by two. H by two भनेको यसको हाइट कति छ? हाइट भनेको 20 छ। 20 by two equals to कति हुन्छ? 10 mm। 10 mm भइसक्यो। अब हामीलाई के गर्नुपर्छ भने area into X bar, area into Y bar हो। अब एरिया कति छ? 1200 mm स्क्वायर। त्यसपछि एक्स बार गर्नु पर्यो त 1200 इन्टु 15 mm। अब यो दुइटैलाई 1200 इन्टु 15 mm गर्दाखेरि यो 16,000 mm क्युब हुन्छ हो। अब यो त हामीलाई एक्स बार आइसक्यो, एरिया इन्टु एक्स बार। अब हामीलाई के निकाल्नुपर्छ भने area into Y bar. Area into Y bar गर्दाखेरि त एरिया कति छ? 1200, 1200 गरिसके हो। अब 1200 गरिसके भने अब वाइ बार कति छ त? वाइ बार कति छ हामीलाई? 10 छ। वाइ बार 10 छ भने 10। अब यो दुइटैलाई इन्टु गर्दाखेरि 12,000 आउँछ mm क्युब हो। अब त यो 2 नम्बर पनि यो सेप भइसक्यो। अब हामीलाई हेर्दाखेरि त यो 3 नम्बर सेपमा जानुपर्छ है। अब 3 नम्बर सेपमा जाँदाखेरि अब यो 3 नम्बर पनि कुन सेप हो? यो 3 नम्बर पनि राइट एङ्गल हो। 3 नम्बर पनि राइट एङ्गल हो भने अब यसको पनि हेर्नुपर्छ। त यसको र यहाँसम्मको त हाइट दिइसकेको छ, कति हो? यहाँसम्म यहाँको हाइट 60 हो र यहाँदेखि यहाँको 20 हो। अब यो दुइटैको हाइट यसको अब कुन फिगर हो भने कति नम्बर फिगर हो? सेप 3, सिरियल नम्बर 3 कुन फिगर हो? राइट एङ्गल हो। अब यसको फर्मुला के हो एरियाको? एरियाको फर्मुला हो बेस इन्टु हाइट। हामीलाई यहाँदेखि यहाँसम्मको हाइट कति छ? यहाँदेखि यहाँसम्मको हाइट 20 छ हो। यहाँदेखि यहाँको हाइट 20, बेस इन्टु हाइट भयो। त यहाँदेखि यहाँको बेस कति छ? यहाँदेखिको यहाँ बेस भनेको 20 छ र हाइट 16 छ। त बेस इन्टु हाइट भयो। त बेस इन्टु हाइट गर्दाखेरि कति आउँछ? 1200 mm स्क्वायर। अब यो त भइसक्यो। अब कहाँ जानुपर्छ? अब जानुपर्छ एक्स बारतिर। एक्स बारतिर जानुपर्छ भने एक्स बारको एक्स एक्सिसमा हेर्दाखेरि, एक्स एक्सिसमा हेर्दाखेरि त यो त यहाँसम्म आउँछ हो। यहाँदेखि यहाँ छ त्यो, यहाँदेखि यहाँको त पनि यहाँदेखि यहाँको लिनुपर्छ अनि त्यसको बिचको सेन्ट्रोइड आउँछ बिचको। अब यसको यहाँदेखि यहाँको डिस्टेन्स कति छ? 20 छ, 20। अब यहाँदेखि यहाँको डिस्टेन्स कति छ? 60 प्लस 60। त्यसपछि अब यसको आधी हुन्छ। अब यसको डिस्टेन्स कति छ त? 20 छ। 20को 20 अनि डिभाइड बाई 2। अब यो यसलाई डिभाइड गरिसकेपछि 10 आउँछ। अब यो तिनटैलाई जोडेपछि 19 mm आउँछ हो। अब त्यो एक्स बार आइसक्यो। अब हेर्दाखेरि त कुन बारमा हेर्नुपर्छ? अब वाइ बारमा हेर्नुपर्छ। वाइ बारमा हेर्दाखेरि त यो एक्सिस त एक्सै यो वाइ बारको पोइन्टमा छ। यो हेर्दाखेरि त अब यो जति माथि छ भने कति माथि छ? यसको फर्मुला के त? H by two. H भनेको कति छ? यहाँदेखि यहाँको डिस्टेन्स, यहाँदेखि यहाँको डिस्टेन्स 60 छ। 60 बाई टू इक्वल्स टु कति हुन्छ? 10 mm। त्यसपछि हामीलाई त के भयो भने हामीले त एक्स बार वाइ बार यहाँ निकालिसकेको यसको। अब हामीले के गर्नुपर्छ भने area into x bar. Area हामीलाई कति दिएको छ? 1200। एरिया हामीलाई 1200 दिइसकेको छ भने एरिया इन्टु एक्स बार, area कति छ? 1200 इन्टु 19। अब यो दुइटैलाई त्यस्तो गर्दाखेरि 1,08,000, 1,08,000 आउँछ एमएम क्युब। एमएम क्युब किन एमएम क्युब आयो भने यहाँ त स्क्वायर छ र यहाँ एमएम छ, त एमएम इन्टु एमएम यो गर्दाखेरि एमएम क्युब आउँछ हो। त्यसपछि अब हामीले त यो area into x bar गरिसकेको, अब एरिया इन्टु why बार गर्नुपर्छ। एरिया इन्टु why बार गर्दाखेरि अब एरिया कति छ त? 1200 छ र इन्टु कति? वाइ बार, वाइ बार भनेको 13 एमएम, 13 गर्दाखेरि 1200 इन्टु 13, अब यसलाई त्यो मल्टिप्लाई गर्दाखेरि 36,000 हो एमएम क्युब। अब हामीले यो तिनटै सेपको निकालिसकेको, अब तिनटै सेपको निकालिसकेको हो भने अब के गरौँ भने फर्स्टमा एरियालाई टोटल गरौँ। अब 1200, 1200 र 1200 यो तिनटैलाई एड गर्दाखेरि कति आउँछ? Summation area equals to 36,000 हो। त्यसपछि हामीले एरिया इन्टु why बारको टोटल गरौँ। त एरिया इन्टु why बारको टोटल गर्दाखेरि कति छ यहाँ? 12,000 अनि के छ 16,000 अनि 1,08,000 हैन। त अब यो तिनटैलाई जोड्दाखेरि कति आउँछ? 1,08,000 हो, 1,08,000 आयो। त्यसपछि अब योमा हेर्दाखेरि अब यो त हामीले के गर्यो त यो सबलाई टोटल गरिसक्यो। अब यो सबलाई टोटल गर्दाखेरि यसमा पनि सबलाई टोटल गरौँ। अब सबलाई टोटल गर्दाखेरि 84000 तिनवटा जिरो why बार आयो। समेसन एरियाको एक्स बारको समेसन र एरिया इन्टु why बारको समेसन, यो एक्स बारको एरिया इन्टु एक्स बारको समेसन यो सब जोडेर र एरिया इन्टु why बारको यो जोडेर सब जोडेर जति भयो यहाँ लेखिसकेको हो। अब हामीले के गर्ने भने अब एक्स बार निकाल्नु पर्यो। एक्स बार निकाल्नु पर्यो। एक्स बारको फर्मुला के हो भने summation area into x bar by area, summation area. Area हामीले कति निकालेको छौँ भने यसमा हेरिहालौँ, यसमै छ हामीलाई। यहाँ कति निकालेको छौँ हामीले summation area x into x bar, x into x bar निकाल्दाखेरि हामीले यहाँ 18,000 निकालेको छौँ हो। 8 तिनवटा कति छ, चारवटा जिरो हो, 8 चारवटा जिरो हो। त्यसपछि हामीले एरिया कति छ 3600, 3600। अब यो डिभाइड गर्दाखेरि कति आउँछ त 15 मिटर हो। यो आइसक्यो, सेन्ट्रोइड यो आइसक्यो, सेन्टर अफ ग्राभिटी यो आइसक्यो सिजी। अब हामीले वाइ बार जाँदाखेरि, वाइ बारमा जाँदाखेरि त summation into y bar, summation area into y bar, summation area into y bar by summation area. Summation area कति छ त 3600। अब त्यो summation x into a summation area into y bar कति छ 8 तिनवटा जिरो, 8 तिनवटा जिरो। अब यसलाई डिभाइड गर्दाखेरि 23.33 मिटर आयो हो। अब केले गर्ने भने hence the CG of given section is x and y bar is 15 or 23.33 mm हो। अब यति गर्दाखेरि तपाईले 8 मार्क पाउनुहुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीभाइहरू नजिक सब्सक्राइब पठाउनुहोस् र सेयर गर्नुहोस्।